अब भोलि हामीलाई नै पनि किन धेरै अन्तर्वार्ता दिएको भनेर अर्कोले कालो मोसो लगाइदियो भने तपाईँ मलाई कसरी बचाउनुहुन्छ? यसको जिम्मेवारी बालेन शाहले लिनुपर्छ। यदि यो सत्य हो भने अहिलेसम्ममा यो जो मकैवालीले कुरा उठाइराखेको छ तिनीहरू कारबाहीको दायरामा आउनुपर्छ। यो सत्य हो कि होइन? यो अरूलाई किन्तु परन्तु भनेर अरूलाई चाहिँ तपाईँ लखेटेर बालेन शाह बनाउने, अनि बालेन शाहकै नेतृत्वमा यस्तो हुँदाखेरि तपाईँ आँखा चिम्ले नि यो हुन सक्दैन। यसको जिम्मेवारी इन्टायरली बालेन शाहले लिनुपर्छ। यो के हो? पहिलो यो चाहियो मलाई, यो सत्य हो कि होइन? किनभने यहाँ त ऊ लिभिङ टुगेदरमा बस्छन्, बिहानै उठ्दाखेरि बलात्कार भइसक्छ। अब यहाँ त धेरै चुनौती भएको समाजमा त। अब सिनेमा हेर्न जान्छन्, बाहिर फर्केर निस्किँदाखेरि बलात्कारी भइसकिन्छ। त्यसकारण यो पहिलो कुरा त यो के हो, त्यो सत्यापन हुनु पर्यो र यो केसलाई सल्टाउनुपर्छ। यसको जिम्मेवारी बालेन शाहले नै लिनुपर्छ र उनलाई नै म सार्वजनिक रूपमा आह्वान गर्छु, यसको सत्यापन चाँडोभन्दा चाँडो हुनु पर्यो। पहिलो कुरा यो। दोस्रो कुरा, जुन प्रश्न आइराखेको छ संरचनागत रूपमा यो हुन्छ। तपाईँ इभन अख्तियारमा सहसचिव तहको एउटा कर्मचारी वा उपसचिव हो, मैले बिर्सेँ, ऊ रङ्गे हात पक्राउ पर्यो। अब यो त कर्मचारी तहको कुरा भयो। पाठक के पाठक भन्नु त, राजनारायण पाठक आयुक्त रङ्गे हात पक्राउ परे। अब त्यसको प्रमुख ललित बस्नेत हो क्यारे, भर्खर जेलबाट निस्किए। अब यो त सिङ्गो संरचना नै अब नेताहरूकोमा आयो भनेदेखि यो यसको मुहान भनेको चाहिँ फेरि नेतृत्व हो। तपाईँ वाइट बडीमा यही छ, न्यारो बडीमा यही छ, आयल निगममा यही छ, नेवानी यसरी नै खत्तम भयो। तपाईँ मकै वालीलाई लिएर नगर प्रहरीको कुरा गर्दै हुनुहुन्छ। त्यत्रो माओवादीको जनयुद्ध भयो, जनताले साथ नदिएको भए त्यो हुन्थ्यो? त्यतिका जनआन्दोलनहरू भए, जनताका छोराछोरीले शहादत प्राप्त नगरेको भए आज यो कुरा हुन्थ्यो? जनता सधैँ गल्लीमा हुन्छ, सडकमा हुँदैन नि त। एउटा पक्ष यो छ। अर्को पक्ष के हुन्छ, मैले पहिला पनि भनेको छु, जनताको चाहिँ तिनवटा वर्ग हुन्छ। एउटा रैती हुन्छ, त्यसपछि जनता हुन्छ, अनि ऊ नागरिक हुन्छ। अब नेपालको कुरा गर्दाखेरि रैतीबाट बल्ल ऊ जनता भएको छ, ऊ नागरिक भएकै छैन। जस्तो मलाई भन्नुहोस्, मैले अघि तपाईँले उल्लेख गर्नुभयो, 57 सालदेखि म चाहिँ मिनिमम 1100 रुपियाँ पानी बापत तिर्छु, तर मतलब सदाकाल तिर्छु। जहिले मैले घर बनाएँ 48 सालमा, त्यहाँदेखि त्यति बेर जोडेको, त्यति बेर मेरो दुई तला माथि चाहिँ डाइरेक्ट पानी आउँथ्यो। 57देखि त्यो जिरो भयो, बिचमा 55सम्म डाइरेक्ट आयो, 56 57सम्म मेसिन लाएर तानियो, 57 पुगेपछि मेसिनबाट पनि आउन छोड्यो। त्यसका अनेकौँ गहिराइहरू छन्, त्यतातिर नजाउँ, समयले साथ दिँदैन। अब त्यसपछि मेसिन लाएर पनि आउन छोडिसक्यो। निन्द्रा राति 12 बजे को को होलो गर्नुपर्ने पानी आयो भनेर हल्ला गर्छ पल्लोकोले एउटाले, अनि उठ्यो, च्याङ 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 करायो, अनि तान्यो, तेरोमा आयो भन्छ, मेसिन बिग्रियो भन्छ, फलानो भन्छ। मैले दिक्क मानेर यो छोडिदिउँ बरु, शुल्क तिरिरहँ, पानी किनेर खाउँ भन्नेमा गएँ। अब कहिलेसम्म तिर्ने? 57 58 59 60 68 यसरी गयो। एक दिन अब सबैले मलाई चिन्न थाले। अब सोसियल मिडियाको कारणले म पनि अलिकति सोसियल भएर गएँ। अनि खानेपानीमा मिन भवनमा त्यसको शाखा थियो। बाबु मलाई धेरै मार्का पर्यो, यताबाट 1100 तिर्नुपर्छ, फर नथिङ, एक थोपो पानी आउँदैन। उताबाट 2200 तिर्नुपर्छ प्रति हप्ता, ट्याङ्करबाट किनेर खानुपर्छ। त्यो 22 र यो 1100ले गर्दाखेरि 3300 त मेरो यहीँ गयो, म त केही नै गर्न नसक्ने अवस्थामा पुगिसकेँ भन्दा केही उपाय निकाल भन्दा सर यसको त केही पनि उपाय हुँदैन भने उनीहरूले। यसलाई स्थगन गर्ने केही त हुन्छ होला नि त भने मैले। उसले के भने स्थगन गर्न सकिन्छ सरले, त्यसपछि मेलम्ची पाउनुहुन्न भन्थ्यो। त्यसकारण म भन्न थालेँ यिनीहरूले मेलम्ची देखाइ देखाइकन हामीलाई लुटे। अब म यहाँ नागरिकको कर्तव्यको बारेमा यसलाई जोड्छु, लामो हुन्छ फेरि त्यो पनि। अब म नागरिक भइदिएको भए मेलम्ची आओस् नआओस् म यो धाराको शुल्क तिर्दिनँ भन्ने ठाउँमा पुग्थेँ। तर मैले त्यो रिस्क लिन सकिनँ, किनभने म नागरिक होइन, मैले बुझ्दा म नागरिक होइन।
म खालि रैतीबाट जनता मात्रै भएको छु, मलाई नै नागरिक हुन बाँकी छ। तपाईँ यहाँ मकै पोलेर जीवन बिताउनेको कुरा गर्दै हुनुहुन्छ। ऊ त यति समस्यामा छ कि त्यो मकै नबेचिकन त बेलुका उसको घरमा त आगै बल्दैन। अब मेरो त अहिले म पनि मकै बेच्ने सरह नै हुँ वास्तवमा, काठमाडौँको सापेक्षतामा हेर्ने हो भने त। तर मैले चाहिँ छोराछोरीलाई पाल्नुपर्ने चुनौती अब अहिले भएन, उनीहरू आफ्नो खुट्टामा उभिए। अब हामी बुढाबुढी मात्रै भयो, मलाई पनि विश्वविद्यालयले पेन्सन दिन्छ, श्रीमतीलाई पनि विश्वविद्यालयले पेन्सन दिन्छ। आफ्नै घर भएको हुनाले म मकै पोल्ने कि तहमा चाहिँ छैन। तर मानिलिउँ मैले आमा हेर्नु पर्यो, बाबु हेर्नु पर्यो, छोराछोरी हेर्नु पर्यो, नाति नातिना हेर्नु पर्यो, सातजनाको जहान हेर्नु पर्यो भने मेरो र मकै पोल्नेको बिचमा त केही पनि फरक छैन नि। जुन विषयमा मैले चाहिँ पर्याप्त उल्लेख गरेको छु होइन, किनभने बालेन शाहलाई काम गर्न गाह्रो छ, किनभने कदम कदममा चाहिँ यस किसिमको भ्रष्टीकरणको संरचना छ। तिनलाई व्यवस्थित गर्न नै पहाड चढे जस्तो हुन्छ भन्ने मेरो त्यति बेलादेखिको चाहिँ रिमार्क थियो। अब अहिले तपाईँले यो भनेअनुसार ठ्याक्कै ठ्याक्कै त्यहाँ गएर यो कुरा जोडियो। अब यति तल्लो संरचना त यति भ्रष्ट छ भने मल्लो संरचना कति भ्रष्ट होला, इन्जिनियरहरू कति भ्रष्ट होलान्, त्यहाँका प्रशासनिक संयन्त्र कति भ्रष्ट होला, त्यहाँ त्यो नगरपालिकामा काम गरेको जुन मुख्य प्रशासक हुन्छ त्यो खरबपति नभएको कुनै पनि छैन भन्ने तथ्याङ्क बाहिर आएका छन्। पूर्ववर्ती जो नगर प्रमुखहरू हुन्, प्रशासकीय प्रमुख, 5वटा काठमाडौँमा घर नभएको प्रशासकीय प्रमुखै छैन भन्ने छ। तपाईँ नगर प्रमुखको कुरा के अरे नगर प्रहरीको कुरा गर्दै हुनुहुन्छ, उसको त पेटपाला नै त्यहीँबाट हो। अब फोहोरमा त्यही छ, अब त्यो सफाई मजदुरहरू भित्रमा त्यही होला, किन त्यहाँभित्र पनि बिचौलिया हुन्छ, त्यहाँभित्र पनि डन हुन्छ, त्यहाँभित्र पनि ठेकेदार हुन्छ, त्यहाँभित्र पनि पेटी कन्ट्र्याक्टर हुन्छ। त यसलाई मैले बालेन शाहको लागि ठुलो चुनौती भनेर हिजै तपाईँसँग नै उल्लेख गरेको थिएँ। अब हिजो पनि मैले एउटा कार्य कुरामा तपाईँहरूसँगै भनिरहेको थिएँ के भने यो स्वतन्त्र भनेर जो आउन खोजिरहेछन् उनीहरूको प्रत्येक पाइलामा चाहिँ काँडै काँडा छन्, हरेक ठाउँमा रक्ताम्य हुन्छ खुट्टा, जुत्ता लाए पनि हुँदैन, फलामको जुत्ता लाउनुपर्छ त्यहाँ। यो समस्या त बालेन शाहको घरभित्र पनि होला नि त। यो त समग्रमा नेपाली समाज, सामाजिक मान्यता, राज्यका संरचनाहरू तपाईँ अहिले देखिरहनु भएको छ। सर्वोच्चको प्रधान न्यायाधीश प्रतीक्षामा छन्, प्रहरीका प्रमुखहरू प्रतिस्पर्धाको क्रममा भएको विभेदको विरुद्धमा अदालतमा पुगिराखेका छन्। अब त्यो अदालतमा प्रहरीको प्रमुख पुगिराखेको छ, जुन अदालतको प्रमुख आफै प्रतीक्षामा छ। अब तपाईँले हिजो देख्नुभयो त्यहाँको कामु रजिस्ट्रार ढाक्रेमा भइराखेको छ, क्याबिनेटमा जाने रामकुमारी रोएको तपाईँले देख्नुभयो, उहाँ हर्क साङपाङको समक्ष देखिरहनु भएको छ। यो त सिङ्गो संरचना नै हाम्रो चाहिँ नष्टभ्रष्ट भइसकेको अवस्था छ। यहाँ बालेन शाह उलेन शाह भन्ने कुरै छैन यहाँ। अब जनक शिक्षा सामग्रीको अध्यक्षलाई एमडीलाई उनीहरूले कालो मोसो लगाइसके। अब भोलि हामीलाई नै पनि किन धेरै अन्तर्वार्ता दिएको भनेर अर्कोले कालो मोसो लगाइदियो भने तपाईँ मलाई कसरी बचाउनुहुन्छ? बा किन यस्तो बोलिस् भनेर बखडा झिक्ला। त्यसकारण समग्रमै हाम्रो समाज चाहिँ जो ऊ सिनेमा हेर्न गयो भिक्षुलाई जुत्ताले हान्छन्। अब कलाकारिता कसरी विकास गरौँ, राजेश हमाल महानायक हो कि होइन भनेर विवाद गर्छन्। अब मिडिया भए ठाउँ एउटा नेतासँग राजेश हमालले गएर भेटे, किन भेटेको प्रश्न पारिदिनु पर्यो भन्छन्। अब यो के भइरहेछ, मूल्यहीनताले हामी यतातिर गइराखेका छौँ। त्यसकारण यहाँ एउटा सुदृढ शासक चाहियो भन्ने मेरो तर्क यो हो। बलियो शासक, जसलाई चाहिँ 18th सेन्चुरीमा युरोपमा इनलाइटेन्ड डिस्पोट भनिन्थे, प्रभुत्व निरङ्कुश शासक, शासक चाहिँ निरङ्कुश तर त्यो प्रभुत्व, जस्तो यिनै पनि नेपालमा पनि पृथ्वीनारायण शाह प्रभुत्व निरङ्कुश हुन् नि, शक्ति प्रयोग गरेर उनले यो देशको चाहिँ निहुँ हालेको हो। त यो खालको शासक जबसम्म हामी परिकल्पना गर्दैनौँ तबसम्म तपाईँले अपेक्षा गर्नुभएको कुनै समस्या पनि समाधान हुँदैन। मैले आफैलाई उदाहरण दिएर भने नि, म इलाममा क्याम्पस चिफ भएर जाँदाखेरिको चित्र तपाईँलाई मेरो अनुभवको आधारमा तपाईँलाई मैले बताएँ। त्यहाँ चाहिँ अब क्याम्पसको स्टाफ हो भन्छ, स्वेटर बुनेर बसिरहेको हुन्छ, क्याम्पसको सवारी चालक हो भन्छ, गाडी छैन, 5 वर्षदेखि गाडी नै छैन, म सवारी चालक हुँ भन्छ। सबलाई ठेगाना लगाइदिएँ मैले, मै असफल भएँ, बदनाम भएँ म। त्यही रोग म कन्टिन्यू देख्छु। जो 6 करोड कमायो एउटा सुब्बाले भन्ने कुरा थियो, त्यो या त अहिलेका अर्थमन्त्रीको निजी सहायक होइन भने वर्षमान पुनको निजी सहायक अथवा चाहिँ कृष्णबहादुर महराको निजी सहायक। कर्मचारी भनेको त नेताको स्रोत सङ्कलन गर्ने बिचौलियाको भूमिका खेल्ने मान्छे मात्रै हो। अब हामी जहिले पनि सुब्बा, खरदार, बैदारमा मात्रै केन्द्रित हुन्छौँ। वास्तवमा यो त निर्देशित भ्रष्टाचार, संरचनागत भ्रष्टाचार हो यो। जस्तो व्हाइट बडीको 4 अरब 35 करोडको घोटाला छ, त्यो कसले गरेको त? जस्तो यो बालुवाटारको छ फाइल, यो कसले गरेको? अब नारायणदेखि चाहिँ पशुपति धर्मशालाको कुरा आयो, त्यो कसले गरेको? त्यसमा भएको हो कि होइन? त्यसकारण यो चाहिँ नियन्त्रित, निर्देशित र उपल्लो तहबाट हुने यो अपराध हो। यो यसको लागि चाहिँ सबै पदहरू बिक्रीबट्टामा हुन्छन्। जस्तो मन्त्री नै पैसामा किनेको हुन्छ यिनीहरूले। अब मन्त्री पद पैसामा किनेपछि उसले चाहिँ नेवानीको एमडी पनि आफ्नो अनुकूल राख्नु पर्यो र जहाज खरिद गर्नु पर्यो, त्यसबाट कमिसन लिएर चाहिँ त्यो उपता गर्नु पर्यो। टिकट लिँदाखेरि नै टिकटै किनबेच हुन्छ, अनि टिकटै किनबेच गरिसकेपछि अनि तपाईँले ठेक्कापट्टाबाट त्यो कमाउनु पर्यो, असुल गर्नु पर्यो होइन त। त्यसपछि यो संरचनागत र सङ्गठनात्मक तरिकाबाट यस्ता किसिमका हरकतहरू हुन्छन्। यो सङ्गठित अपराध हो मैले देख्दा। त्यसकारण मेरो भनाइ चाहिँ के छ भने मुलुक अराजकतातर्फ जानुभन्दा अगाडि नै एउटा इन्लाइटेन रुलर चाहियो हाम्रो देशलाई। त्यो काम शेरबहादुरले गर्दै पनि हुन्छ, प्रचण्डले गरिदिएको भए पनि हुन्थ्यो हिजो, तर उनी त ऊ छोराको साली ठडेर हिँडेका छन्। अब अहिले सोसियल मिडियामा सारा कुरा आयो नि त, के योगदान हो प्रकाश दाहालको जसले गर्दा चाहिँ त्यहाँ शालिग, यता पृथ्वीनारायण शाहको शालिग तोड्छन्, वीरेन्द्रकोसम्म शालिग तोडिएको छ पोखरामा, यहाँ प्रकाश दाहालको चाहिँ शालिग ठड्याएर हिँड्छन्। अब यसमा पनि अब नागरिक समाज विभाजित हुन्छ, प्रकाश दाहालको शालिग ठड्याउनु हुन्छ हुँदैन। अब यति हामी साँगुरो ठाउँमा आइसक्यौँ कि हामी प्रकाश दाहालकै चाहिँ शालिग ठड्याउने। अब यसमा पनि हामी विभाजित हुन्छौँ भनेपछि मैले खालि भन्न खोजेको कुरा के भने हरेक कुरामा हामी विभाजित र विवादित हुन थाल्यौँ, हरेक कुरामा के।